Hello everyone, welcome to my another vlog. So आज फेरि पनि तपाईँहरूको अगाडि मेरो भ्लग लिएर आएको छु।
Hello guys.
के भन्नु छ?
हेलो गाइस, स्वागत छ ब्याक टु my channel. अन्त आज चाहिँ यो पाइनएप्पल चाहिँ मिठो छ। अन्त पाइनएप्पल अब काट्न आँटेको के के हो मलाई अब थाहा छैन। अन्त त्यसको लागि क्यानन भ्लग बनाउनु भएको कति बनाएको छ। अन्त र मैले फोनमा पनि हेर्छु।
हेर्छ आनीको भ्लग हेर्छ?
हजुर।
के र आजको भ्लग चाहिँ यसरी नै छ है, भिलेज भ्लगै हो किनभने सिम्पल छ। सो ऱ्यान्डम भ्लग छ, तपाईँले हेर्दै जानुहोस्। अब चाहिँ हामी चाहिँ के काट्न आँटेको भनेको चाहिँ पाइनएप्पल कटहर है।
फिल्न काम बनाउँदा नि।
पुरा दामी पाकेको रहेछ नि त। यसलाई चाहिँ काटेर चाहिँ खानुपर्छ, तपाईँलाई देखाउने छु। तपाईँले हेर्नु सक्नुहुन्छ यी पाइनएप्पल कस्तो दामी पाकेको छ नि त। खाँदा चाहिँ कस्तो मिठो हुन्छ नि। यता छ तास्नु रेडी बसिरहेको छ यता चाहिँ। तपाईँले हेर्नु सक्नुहुन्छ कस्तो म गनाइरहेको छ नि, अनि दामी गनाइरहेको छ नि त, पाकेर चाहिँ इतना अच्छा है, आप लोग देख सकते हैं।
पाक्यो।
अभी मैं काट के भी दिखाऊंगा।
होम ग्रोन यो चाहिँ भिलेजमा एकदम गाउँ बस्तीमा चाहिँ
सिजन हो नि त अहिले नि, अलिक सिजन चलिरहेछ।
अहिले सिजनल फ्रुट हो यो। पाउँदैन बादमा चाहिँ।
कसलाई चाहियो तपाईँले अर्डर गर्न सक्नुहुन्छ। पर पिस चाहिँ 50 रुपिस मात्रै हो। तपाईँले हेर्न सक्नुहुन्छ कस्तो दामी दामी छ है। एउटाको चाहिँ 50 रुपिस मात्रै हो। तपाईँले हेर्न सक्नुहुन्छ कस्तो दामी फ्रेस र तपाईँले अर्डर गर्न सक्नुहुन्छ। तपाईँलाई चाहियो भने तपाईँले अर्डर गर्न सक्नुहुन्छ। र अब चाहिँ यता अनिलले काट्नु हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ।
मेरो म्याट ध्यान त।
मिसले चाहिँ सबै टाउको चुइटेर फ्याँकिदिइसकेको छ। यसरी तास्नु पर्ने, त्यसलाई चाहिँ तासेर दुहेर खानुपर्छ। एकदम बहुत अच्छा हुँदैन, मिठा मिठा।
मिठा होता है पर ये चाकु थोडा भुतुरे हो।
यहाँ जानै रह होइन। फाइनली हामीले चाहिँ काटिसकेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ धुनुपर्छ अनि सम सम खानुपर्छ। कस्तो दामी छैन। मैले चाहिँ अनि अस्तिको चाहिँ मैले हाफ मात्रै गरेको थियो भ्लग चाहिँ, सो कम्प्लिट गर्नु पाइनँ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ आज त्यसलाई नै एड गरेर गर्दैछु। र आज चाहिँ एकदमै दिनभन्दा पनि धेरै बितिसकेको छ। हामीले यो भाउजूहरूको घर चाहिँ लिप्दैछ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ मुनि चाहिँ डल्लै गर्ने अरे, अनि माथि चाहिँ यसरी लिप्दैछ। कस्तो दामी छ, हामीले भित्र चाहिँ लिपिसकेको छ है। यहाँ चाहिँ यी मास्टरनी चाहिँ यहाँ चाहिँ यी फोन हेर्नु हुँदैछ। मेन आजको लिप्ने मास्टरनी चाहिँ यहाँ छ। अनि यहाँ हेर्नु एकदम क्याप टोपी लगाएर बसिरहेको छ। तपाईँलाई म यहाँ देखाउने छु। यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ हामीले चाहिँ अघि लिपिसकेको। यहाँ माथि चाहिँ यस्तो दामी लिपेको छ। यो सबै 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 लिपिसकेको यसरी यहाँ लिप्नु सक्नुहुन्छ। यहाँ चाहिँ मर्मत हुँदैछ भर्खर, यहाँ मुनि चाहिँ डल्लै गर्ने। सो नजरा चाहिँ यस्तो छ, तपाईँले देख्नुहुन्छ आजको इतना ज्यादा। र अब चाहिँ यहाँ लिप्नुको लागि यहाँ रेडी हुँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ। मेरो हालत चाहिँ यस्तो छ नि, हेर्नु नि, केसभरि माटै माटो लागेको छ यहाँ अनुहारमै सबै। यहाँ हेर्नु नि, यो नलगाएको भए त झन् केस पनि हुन्थ्यो होइन। यहाँ हेर्नु नि, अब भाइहरूले सबै हाल्दै यहाँ, मतलब हालेको त के र लिप्दाखेरि चाहिँ उछिटेर आयो। यहाँ हालत चाहिँ एकदम के भन्नु अब एकदम गम्भीर भन्नु भएको छ नि। हेर्नु सबै नदेखाउँ होला, यहाँ देखाउने लायकको पनि छैन किनभने बहुत ज्यादा माटो छ। अनि ए अनिलले निकालेछ नि। कस्तो फिल हुँदैछ आजको लिपाइमा?
के भन्नु र, के पनि भन्दिनँ। हात काट्यो।
अन्त त हात काटिरहेको छ यहाँ। हेर्नु नि, यस्तो घिनलाग्दो भइरहेछ। अब के गर्नु, माटो चलाएपछि यस्तै हो गाउँ बस्तीमा होइन, गर्नै पर्ने हुन्छ। सो हेर्दै जानुहोस् आजको भ्लग चाहिँ। हेर्नु त्यति बेसी लामो बनाउँदिनँ अझै, आजकल त्यस्तो टाइम पनि पाएको छैन भ्लग बनाउने, कन्टेन्ट पनि त्यस्तो राम्रो छैन नि त, त्यही कारणले गर्दा बनाएको छुइनँ। सो हेर्दै जानुहोस्। छ दाजु र भाइ चाहिँ यहाँनिर चाहिँ माटो चाहिँ उयो गर्दैछ नि त। यहाँ हेर्नु नि, माटो मिसाउ, माटो मास बोरा, अन्त त्यहाँदेखि नुन, तिनवटा कुरा मिसाउँदैछ। एकदम पक्का बस्दा त फुट्दैन रहेछ नि त। अनि त्यही भएर अब यो यहाँ सबै लिप्नुपर्ने हुन्छ। यहाँ चाहिँ उतापट्टि लिपिसकेको थियो हामीले चाहिँ, आज चाहिँ भित्र मात्रै लिप्ने। हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, यसरी हुन्छ। र यो चाहिँ यो भाइले टिपेर ल्याउनु भएको हो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कस्तो मिठो हुन्छ, मलाई मिठो भन्दा पनि अलिक अमिलो गुलियो हुँदो रहेछ नि त, दामी हुँदो रहेछ नि त। यस्तो रहेछ खास फल चाहिँ। अहिले टिपेर ल्याएको यो फ्रेस फ्रेस बराल अरे यसको नाम चाहिँ। लेप्चाबाट चाहिँ सुम्युपत, सुम्युपत भन्दो रहेछ, अनि नेपालीबाट चाहिँ बराल।
सुम्युपत भन्दो रहेछ, अलिक खान्छ नि फेरि।
यहाँ चाहिँ खानुहुन्छ। यहाँ कतार भइसक्यो। यहाँ म चाहिँ भिडियो गरेको, तपाईँलाई को कसलाई थाहा छ यसको नाम तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। कस्तो दामी रहेछ नि त, कस्तो दामी पाकेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबैले स्टार्ट गर्दैछ लिप्नु। यहाँनिर बडै तपाईँलाई त यहाँ चाहिँ भाइ अनि थुप्रो छ नि त। सो अहिले लास्टमा देखाउने छु। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो यङ ब्रदर ओसारेको ओसारेकै छ। यहाँ दुईजना बोजू फेरि हो, लिजेन्डहरू हो पहिलाको। हेर्नु लिपेको छ, लिपेको छ, गलेको छैन अरे हौ अहिले भनेको कि। प्लिज हामी पनि यसरी गर्दैछौँ, तपाईँले देख्न सक्नुहुन्छ। अनि हरेस पछि लास्टमा चाहिँ यहाँ हेर्नु नि, यिनीहरूको चाहिँ काम नाकास के गरेको कुजाम? हाँ? यहाँ हेर्नु नि, ऊ यहाँबाट ऊ कुजाम, कुजाम। आबिनक, आबिनक। हेलो लि, हेलो लि। बाई बाई लिबी।
थाहा छैन। यहाँ चाहिँ यस्तो बेसी इन्जोय गरिरहेको छ ऊ चाहिँ मैलामा। यहाँ हेर्नु नि। डान्स ल त, डान्स बाट कुजाम ल, डान्स बाट। ऊ चाहिँ यस्तो बेसी इन्जोय गर्दैछ नि, हेर्नु नि। बुङमा चाहिँ म। ला। मजा आएछ नि त उसलाई।
र हामीले चाहिँ यति चाहिँ लिपिसकेको छ हो। र यहाँको सोलिड बाहिर मात्रै रहेको छ यो, अनि पछाडिपट्टिको मात्रै रहेको छ। यो अगाडिको चाहिँ हामीले लिपिसकेको छ। र अहिले चाहिँ यहाँ साफसफाइ चल्दैछ, हेर्नु सक्नुहुन्छ। कुजाम चाहिँ नुहाउँदैछ हो, अनि चाहिँ नुहाइदिँदैछ, रुँदैछ। ए आबिन, आबिन, ए। पानी छैन, पानी ट्याङ्कीबाट हाल्दैछ आमाले। हिजो नि खेतको बारीबाट आएको छ। यस्तो छ नजारा।
र फाइनली हामीले चाहिँ सबै घर लिपिसकेर चाहिँ आएर चाहिँ घरमा हामी खाना पनि बनाइसक्यौँ, किनभने घरमा चाहिँ मिस्त्री छ नि त, भैयाहरू छ नि त। सो हामी चाहिँ यतिकै मैलामै छ, अब हामी फ्रेस हुनुपर्ने हुन्छ। सो अनि आज घरको चाहिँ के थियो भन्दाखेरि चाहिँ मिस्त्रीको काम चाहिँ के थियो तपाईँलाई मैले देखाउनु मन पऱ्यो होइन, त्यही कारण म तपाईँलाई देखाउने छु, तपाईँले हेर्दै जानुहोस्। आजको भ्लग चाहिँ मैले इन्ड गर्नु आँटेको छु र पनि है म तपाईँलाई देखाउने छु अलिकति है, के बनाउँदैछ भनिकन। र यस्तो चाहिँ हामीले चाहिँ घरमा चाहिँ टाइल्स यसरी लगाएको थियो नि त, तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले टक्कै यसरी चाहिँ लगाएको छ नि त, यसरी तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ त्यस्तो डिजाइन चाहिँ यसरी बनाइदिनु भएको छ उनीहरू पनि। आज चाहिँ सक्यो फाइनली काम सकेर चाहिँ। अन्त चाहिँ अब सायद उनीहरू भोलि फर्किन्छ होला। यतापट्टि चाहिँ हामीले मेन बाटोमा चाहिँ यसो लगाएको छ टाइल्सहरू चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। अन्त हामीले यहाँ सबै डल्लै लगाएको थियो। अन्त यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यो सबै यहाँ चाहिँ त हुन्छ, यो पानीको पाट छ, यसमा चाहिँ हामीले बक्स लगाउनु पर्ने हुन्छ। सो हामीले यो पनि अघि आएर चाहिँ हामी तल सकेर आएर यहाँ पनि सबै सफा गरिसक्यो। यहाँ चाहिँ कति बेसी सिमेन्ट र मैलाहरू थियो, किनभने त्यस्तोहरू छ भने धुलो पुरा हुन्छ नि त, त्यही कारणले गर्दा चाहिँ हामीले सबै सफा गरिसक्यो। टक्कै यहाँसम्म हामीले यसो लगाएको छ, देख्न सक्नुहुन्छ। फाइनली आजको भ्लग चाहिँ यति नै चाहिँ। आफ्टर लङ टाइम मैले धेरै दिन भयो, धेरै ग्याप भयो होला सायद, किन त्यस्तो नेट पनि चल्दैन नि त नि यहाँ, त्यस्तो नेट पनि चल्दैन अनि अपलोड गर्नु पनि पुरा प्रब्लम हुन्छ। त्यही कारण मैले भिडियो बनाएको थिइनँ। अनि मैले हिजो अस्तिको दिनदेखि चाहिँ मैले भ्लग बनाएँ, त्यहाँदेखि त्यसलाई नै मैले जोडेर चाहिँ आज म यो भ्लग लाउन गइरहेको छु। तपाईँले हेरिदिनुहोस् आजको भ्लग चाहिँ कस्तो हुन्छ। So thank you so much for watching. Bye bye.